नमस्कार, म डाक्टर विष्णु। मैले आज फेरि अर्को एउटा भिडियो लिएर आएको छु। मेरो साथीहरू, मेरो बिरामीहरू आउनुहुन्छ, सुगरको बिरामी। डाक्टर साहब सुगर निको हुन्छ कि हुन्न, सुगर दबाई धेरै खाइसकेँ भनेर आउनुहुन्छ। अनि सुगर दबाई छोडेको थिएँ, फेरि बढ्यो, के गर्ने होला भनेर आउनुहुन्छ। अनि सँगसँगै कति जवान साथीहरू पनि हुनुहुन्छ, कोही 30 वर्षमा पनि सुगर लागेको छ, 35मा पनि सुगर लागेको छ, 40मा पनि सुगर लागेको छ, अनि 48, 50, 60 वर्षमा सुगर लागिसकेको छ। त्यसो भएर मैले चाहिँ अनि सुगर भइसकेपछि समस्या, विभिन्न समस्याहरू आउने गरेका छन्। अब औषधि छोड्न पाइँदैन, जसरी हामी खाना खान्छौँ त्यसरी औषधि खानुपर्छ सुगर लागिसकेपछि। अब सुगरको दबाई खान गाह्रो मान्दाखेरि थुप्रै समस्याहरू आउँछन्। त्यसो भएर सुगरको दबाई पनि खाँदै राख्नुहोस् र आफूलाई पनि ख्याल गर्नुहोस्। अब खानेकुरा भात अलि कम खानुहोस् र चामल कम खानुहोस्, जस्तै गुलियो कुराहरू कम खानुहोस् र यो दबाई पनि सँगसँगै खानुहोस्। एक थाल भात खान मन लाग्ने एउटा ट्याब्लेट खाँदाखेरि गाह्रो मान्ने नगर्नुहोस्, किनभने एक थाल भातले तपाईँलाई मारिराखेको हुन्छ र एउटा ट्याब्लेटले बचाइराखेको हुन्छ। बाँच्ने औषधि खाने कि मर्ने औषधि खाने? त्यसो भएको कारणले हामीले अब थुप्रै कुराहरू खान गाह्रो मान्दैनौँ, जसले चाहिँ दीर्घकालीन असर गर्छ र भविष्यमा त्यसैको कारणले रोग लाग्छ र मरिन्छ। र एउटा ट्याब्लेट खाँदाखेरि साथीहरूले गाह्रो मान्नुहुन्छ, जसले दिनदिनै बचाइराखेको हुन्छ, औषधिले बलियो बनाइराखेको हुन्छ। अब केही साथीहरूले, केही बिरामीले के भन्नुहुन्छ भने मलाई यो औषधि खाएर कमजोर भयो भन्ने भन्नुहुन्छ। त्यो एउटा साइकोलोजी मात्रै हो जस्तो लाग्छ मलाई, र साइकोलोजी नै हो। र औषधि खाएर, सुगर औषधि खाएर अन्य कुरा ठिकै छ भने कहिले पनि कमजोर हुँदैन, किनकि सुगर औषधि खाएर झन् बल तागत आउँछ, शरीर स्ट्रङ हुन्छ, मोटाउन थाल्छ, राम्रो हुन्छ। त्यसो भएको कारणले त्यो सँगसँगै एउटा इम्पोर्टेन्सी भन्ने हुन्छ। सुगर भइसकेपछि इम्पोर्टेन्सीको समस्या हुन्छ, जुन सेक्स पावर एकदमै कम हुन्छ र सेक्स पावर नहुँदाखेरि मान्छेहरूलाई अलिकति खल्लो लाग्ने पनि हुन्छ। त्यसो भएको कारणले त्यस्तो बिरामीहरूलाई मैले एउटा कम्पोजिसन बनाएको छु। एउटा सिजेजियम जेम्बोलियम भन्ने हुन्छ, आयुर्वेदिक भनौँ यो होमियोप्याथिक औषधि हो, सिजेजियम जेम्बोलियम भन्ने, यो आयुर्वेदमा पनि चल्छ। यो सुगरको लागि एकदमै राम्रो औषधि भनेर पनि छ र सुगरको औषधि खाइरहेका र सुगर अलि राम्रोसँग कन्ट्रोल नभएका साथीहरूलाई मैले दिने गरेको छु। र सँगसँगै त्यो सँगसँगै एउटा सुगरका बिरामीहरूको लागि भनेर हाम्रो यो सेक्स पावर बढाउने एउटा डेमियाना प्लान्ट भनेर एउटा औषधि छ। यो औषधि अत्यन्त राम्रो छ। डेमियाना सँगसँगै डेमियानामा थुप्रै औषधि मिक्स गरेर बनाएको औषधि छ। यो औषधि खाइरहने साथीहरूले एकदम राम्रो रिजल्ट पाउनु भएको छ। यदि यहाँहरूलाई नै सुगर छ, सुगरको समस्या छ र सेक्स पावरमा पनि समस्या छ भने एकपटक भेट्नुहोला। म यहाँ इन्द्रचोक आरोग्य होमियो फार्मेसीमा हुन्छु एनी टाइम दिउँसोको समयमा, र यहाँहरू आएर यहाँ सरसल्लाह गर्न सक्नुहुन्छ। सुगरका विभिन्न कम्प्लिकेसनहरू पनि हामी हटाउन सक्छौँ। विभिन्न सुगरको औषधि खाइरहनेहरूलाई र सुगर कन्ट्रोल नहुनेहरूलाई विभिन्न कम्प्लिकेसन आइसकेका हुन्छन् भने लामो समय सुगरको रोग लागिसकेका र राम्रोसँग कन्ट्रोल नभएका बिरामीलाई पनि विभिन्न किसिमका हातखुट्टा झमझमाउने, हातखुट्टाका उम्लाहरू थाहा नपाउने, हातखुट्टाका टुप्पाहरू जुन चाहिँ खुट्टाका माथिका टुप्पाहरू फिङ्गरहरूमा चाहिँ नमनेस थाहा नपाउने, लाटोपन हुने, कति हिँड्नै नसक्ने भएर पनि आउनुहुन्छ। त्यस्तो समस्या छ भने एकपटक होमियोप्याथिक औषधिमा आउनुहोला, जहाँ ती कम्प्लिकेसनहरू तपाईँको औषधि नछुटाइकन त्यो औषधिको त्यही डोज खाँदै गर्दाखेरि पनि हाम्रो औषधि थपेर खाँदा पनि समस्या हुन्न र आउने कम्प्लिकेसनहरू जुन विभिन्न किसिमका समस्या आउँछ, औषधि खाइरहनु भएको छ, सुगर ठिकै छ र पनि आँखामा समस्याहरू देखिएको हुन्छ। त्यसै गरेर सेक्स पावरमा मैले भनिहालेँ, त्यस्तै खुट्टामा समस्या देखिन्छ, त्यस्तै गरेर मेमोरी सम्झना शक्तिमा कमजोर देखिन्छ। त्यस्ता समस्याहरू आएका छन् भने एकचोटि होमियोप्याथी औषधिको लागि होमियोप्याथी डाक्टरलाई भेट्न सक्नुहुन्छ। र पोखरा वरिपरिका बिरामीहरू हुनुहुन्छ भने आरोग्य होमियो फार्मेसी अथवा आरोग्यधाम होमियोप्याथी हस्पिटल इन्द्रचोकमा छ, बुद्ध चोकको नजिकै, त्यहाँ आएर पनि भेट्न सक्नुहुन्छ। हस् त, धन्यवाद।